म मेरो छोरीलाई पुऱ्याउनु जाँदिनँ, मेरो छोरी आफै जान्छ। अनि हिजो रियाना पहिलो दिनमा कस्तो भयो त स्कुलमा अनुभव?
राम्रो भयो, साथी पनि बन्यो राम्रै।
अलिक साह्रो बोल न।
मेरो साथीहरू राम्रै छ। अनि यहाँ भोलि हिजो पनि हामीहरूको राम्रै भएको होइन। अनि सर म्यामहरू पनि राम्रै हुन्छ।
हो, सर म्यामले माया गर्नुभयो?
अँ।
उसलाई चाहिँ यो स्कुलमा उहाँलाई चाहिँ सर म्यामले माया नगरेर माया गरेन अरे, अनि त्यही भएर ऊ चाहिँ अर्को स्कुल चेन्ज गरेको। अनि एकदमै ऊ चाहिँ खुसी छ, खुसी होइन त नानी?
अँ।
अनि त्यही भएर मेरो छोरी चाहिँ म चाहिँ एक्लै भयो होला भनिरहेको थिएँ, एक्लै भएको फिल भएन नि तिमीलाई? भएन छोरी? ल मेरो छोरी एक्लै जान्छ है आजदेखि स्कुल दिदीहरूसँग माथि। ल जाऊ ल छोरी, राम्रोसँगले पढेर आऊ है।
ओके।
ल छोरी, ल जाऊ जाऊ जाऊ, गयो मेरो छोरी।
बाई।
अर्को छोरी आउने बेला हुन आँटेको छ। म चाहिँ भर्खर खाना बनाउनु आँट्दैछु, त्यो पनि आज खाना चाहिँ होइन, आज मङ्गलबार रोटी बनाउँदैछु। मेरो साथी पनि आइसकेको छ अघि नै। म चाहिँ यहाँ खासै रोटी बनाउनु त आउँदैन, त्यो पनि घिउमा बनाउनु पर्छ रोटी। सुक्खा भयो भने मेरो घाँटीबाटै छिर्दैन हौ साथीहरू, मनै पर्दैन क्या। चियासँग बनाउँछु रोटी। तपाईँहरू पनि आउनुहोस् है खानु मैले बनाएको रोटी। खासै बनाउनु त आउँदैन, गोलो गोलो नभए पनि भित्र पाएको भने भइहाल्यो नि त होइन साथीहरू। रोटी देखेर फेरि मान्छेहरू हाँस्नुहुन्छ होला हौ साथीहरू। ए यस्तो हुन्छ हेर्नु न मैले बनाएको रोटी, हेर्दै जानुहोस् ल। साथीहरू आज चाहिँ हजुरहरूले एकदम पुरै भिडियो हेर्नुहोस् ल। एकदम हजुरहरूलाई हामी दुईजनाको सुरुबाटको कहानी सुनाउँछु, तपाईँहरू एकदम पुरा भिडियो हेर्नुहोस् है। हो कि होइन भन?
हो, एकदम सही हो।
अनि आज हामीले खानेकुरा रोटी, काँक्रा अनि चिया, पानी। आज चाहिँ हामी हप्तामा एकचोटि रोटी खान्छौँ।
आज हप्तामा एकचोटि मङ्गलबारको दिन चाहिँ हामी दुईजनाकै व्रत पर्छ, त्यही भएर हामी चाहिँ एकै ठाउँ सुषमाको घरमा भेला भएर हामी दुईजना चाहिँ खान्छौँ खाना, ए, रोटी काँक्रा।
ल एकचोटि ए हाँस त, हाँस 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 न, हाँस न।
आज आज।
हामी दुईजनाको यस्तो छ कि कमेडी, हामी दुईजना भएको। अब चाहिँ हामी दुईजनाको खानु सुरु भइसकेको छ। सुरुमा चाहिँ हामी पानी खान्छौँ होइन।
सुरुमा चाहिँ हामीले पानी खायौँ, त्यस पछाडि हामी खान्छौँ चिया। अनि चियाको यो चाहिँ खाँदिनँ है म, यो छाला त्यो चाहिँ खाँदिनँ है।
यस्तो रमाइलो गफ गर्ने हो आज। अब तिम्रो र मेरो कसरी भेट भएको त्यहाँदेखि सुरु गर्नुपर्छ कहानी ल।
गोदावरी स्कुलदेखिको। ओके छ त।
तिमीलाई याद छ 8 वर्ष भइसकेको छ मैले गनेको अघि।
8 वर्ष भइसक्यो है।
अँ, हामी दुईजना चाहिँ एकदम हजुरहरूले भिडियोमा त खासै अलिअलि देख्नु भएको होला होइन। हाम्रो घर चाहिँ नजिकै छ, तर हामी त्यति धेरै क्लोज चाहिँ छैनौँ भन्दा ए क्लोज छ, तर जे तलतिर छ।
क्लोजै छौँ, मतलब मेरो चाहिँ घर चाहिँ अलिकति तलतिर छ होइन। अनि सुरुमा चाहिँ पहिला चाहिँ अब गोदावरीमा चाहिँ उसको नानी र मेरो नानी चाहिँ सँगै पढ्या हो होइन। उसको दुईवटा छोरी, मेरो दुईवटा छोरा। तर के छ भने सँगै पढे पनि हाम्रो चाहिँ बोलचाल चाहिँ थिएन क्या त्यति साह्रो। ऊ चाहिँ टक्क बाइकमा सही छोरीहरू लिएर आउँथ्यो, अनि म चाहिँ कस्तो हेर्थेँ, मलाई चाहिँ फेरि छोरी मान्छेले बाइक कुदाएको यस्तो मनपर्छ है।
पछि
अनि कस्तो दामी बाइक कुदाएर आउँथ्यो, अनि म त कहाँको मान्छे को केटी होला जस्तो लाग्थ्यो क्या।
खाँदै गफ गरौँ। अनि
जस मलाई बाइक कुदाएको चाहिँ यति मनपर्ने। तर हामी स्कुल नानीहरू पढ्दा त्यति साह्रो बोलेनौँ है। जस नानीहरू निस्केपछि मात्रै हो नि त बोलेको त।
त्यतिखेर म दोकान गर्थेँ।
तर पनि चिन्जान चाहिँ थियो है।
तर हाम्रो 8 वर्षसम्मको सम्बन्ध एकदम राम्रो छ होइन अहिलेसम्म।
अहिलेसम्म राम्रो छ र पछि पनि राम्रै हुन्छ है।
हाम्रो चाहिँ हाम्रो त्यस्तो केही भएको छैन अहिलेसम्म होइन। त्यस्तो हाम्रो
राम्रो छ, राम्रो हुनु छ।
एकदम राम्रो सम्बन्ध छ अहिलेसम्मको। हेर्नु न, हामी दुईजना ठस्सा ठुस्सा पनि परेको छौँ त।
छैन,
कहिले एकअर्कामा हामी कसैको कुरा पनि सुन्दैनौँ, सुनेको पनि छैनौँ होइन।
हामी कसैको कुरा काट्दैनौँ पनि होइन। हामी बिचको सम्बन्ध चाहिँ सधैँ यस्तै भइरहनेछ होइन।
साह्रै राम्रो।
यत्रो वर्ष भनेको यहाँ हो त।
अनि मेरो साथी छ नि त एकजना लक्ष्मी भन्ने, उसको र मेरो अहिले होइन 10 वर्ष भयो ऊ र म भेटघाट भएको होइन। अझैसम्म हामीसँग मनमुटाव केही पनि छैन क्या, एकदम राम्रो सम्बन्ध छ।
त्यस्तो राम्रो हुन्छ।
तिमीलाई मिस गरिरहेको छु लक्ष्मी।
धेरै धेरै।
ऊ अब असारमा आउँछ, अनि एकदम भेटघाट गराउँछु म तिमीलाई पनि। हाम्रो त्यसरी भेटघाट भएको है, एकदम हाम्रो राम्रो सम्बन्ध छ अहिलेसम्म।
अनि कति कति सालदेखि पो हामीले त गुरुकुलमा लगाएको नानीलाई?
केहीमा खोट पनि छैन। सोफिया खोइ कति क्लास हाम्रो नानी गोदावरीमा 2।
मेरो जस्ट 2 पढेपछि होला हौ, मैले यहाँ 3 देखि लगाएको होला मेरो ठुलो फुच्चेलाई, ठुलो नानीलाई। अनि अहिलेसम्म पनि अब राम्रै छ, राम्रै हुनेछ होइन। अब अहिलेसम्म मेरो नानीहरू चाहिँ गोदावरी नै पढिरहेछ।
गुरुकुल हौ।
ए सरी गुरुकुल पढिरहेछ। अनि मेरो मायाको नानीहरू चाहिँ उता सुकुना गयो है। मेरो पनि नेक्स्ट इयरदेखि चाहिँ सुकुनै जान्छ।
ओ उयो गर्दैछ, युट्युबमा लाइक हान्दैछ उसले। यस्तै यस्तै हुँदैछ। सम्बन्ध चाहिँ खतरा टिकेको छ है आजसम्म।
एकदम
त्यस्तो मनमुटाव, एकअर्कामा कुरा काट्ने, एकअर्कामा नराम्रो भनाभन त्यस्तो कहिले नै भएको छैन। तपाईँहरूले अनर्थ नसम्झिनु होला, हामी एकदम यस्तो दोष हो होइन, र उसको चाहिँ अलिक तल घर हो, उसको एकदम धेरमा काम हुन्छ घरमा, त्यही भएर अब मेरो चाहिँ काम हुँदैन, त्यही भएर कहिलेकाहीँ ऊ आउँछ टिफिन खुवाउनु, हामी एकदम बस्छौँ, गफ गर्छौँ, कहिलेकाहीँ हामी जान्छौँ पनि घुम्न होइन, जाँदैनौँ त, जान्छौँ नि त।
एकदम कहिलेकाहीँ चाहिँ गइन्छ जस्ट टाइम।
तर आज तिमी छुट्यौ नि त त्यहाँ।
अस्तिको दिन अनि म बिहेमा गएँ नि त हौ, ठ्याक्कै अब बिहेमा गएँ होइन, अब भोलिपल्ट आउनु पर्यो भन्दै थिएँ। अब दादाले फेरि बासे चौरी घुमाउनु जाऊँ भन्नुभयो। अब दाइले भनेको कुरा कसरी नाइ भन्नु होइन।
भन्यौँ, मान्नुपर्छ।
अनि त्यही भएर अब काकीको छोरीहरू, दिदीको छोरीहरू, अनि अब मम्मी दाइ सबैजना भएर बासे चौरी घुम्न गयौँ। त्यही भएर मेरो मायाहरूसँग चाहिँ त्यो दिन चाहिँ छुटेँ है म। कस्तो नराम्रो लागिरहेछ नि हेर, केटीहरूले कति राम्रो राम्रो फोटो कि भिडियो बनाएछ, म छुटेँ।
अब फेरि जाने नेक्स्ट टाइम, यस्तै इन्जोय गर्ने हो। यसरी नै हाम्रो भेटघाट भएको होइन, एकदम रमाइलो है। कहिले त्यस्तो हाम्रो एकअर्कामा त्यस्तो भएन।
एकदम राम्रो छ होइन, त्यस्तो नराम्रो भएको छैन, नराम्रो हुँदैन पनि।
ए अनि मेरी माया चाहिँ यति राम्री भएर आउँथ्यो कि, यस्तो ब्युटिफुल भएर आउँथ्यो कि स्कुल, अनि म चाहिँ कति मन पर्थ्यो क्या, यो मान्छे को होला, बोल्नु पानी हुन्थ्यो भनेर एकदम म चाहिँ भइरहेको थिएँ। अनि ऊ चाहिँ टक्कसँग उयो लुङ्गी र भेस्ट लाउँथ्यो, अनि टक्कसँगले टाउकोमा फेट्टा बान्थ्यो होइन, अनि टक्कसँगले साइकलमा छोरालाई राखेर लिएर आउँथ्यो। अनि म सोध्थेँ घर तिम्रो कहाँ हो भन्थेँ, अनि उसले मेरो घर उ तल भन्थ्यो क्या। अनि मेरो घर चाहिँ पहिला उता हलुडे चोक थियो नि त, अनि यता बेलबारी सरेको चाहिँ धेरै भएको छैन, 6 वर्ष भयो। अनि त्यस्तो त्यस्तै हुँदै गयो हामी दुईजनाको भेटघाट। अनि उसले चाहिँ मलाई हेरिरहेको हुन्थ्यो रहेछ जहिले पनि, म बाइकमा आउँथेँ टिफिन खुवाउन,
मलाई बाइक कुदाएको मन पर्थ्यो क्या छोरी मान्छेले, त्यही भएर कति मन पर्थ्यो। अनि कस्तो मजाले क्या फेरि नानीहरूलाई
हेरिरहन्थ्यो अरे। अनि म केटा भएको थिएँ तिमीलाई लान्थेँ क्या म। म केटा भएको भए उसलाई लगिहाल्थेँ होइन। तर अब के गर्नु, केटा केटी केटी भए पनि हाम्रो एकदम राम्रो सम्बन्ध छ है साथीहरू, त्यस्तो हाम्रो नराम्रो त्यस्तो छैन।
एकदम नि
एकदम ब्युटिफुल भएर आउँथ्यो स्कुल अनि टिफिन खुवाउनु।
त्यस्तो होइन, नेगेटिभ सोच होइन, मतलब केटा र केटीको कुरा भन्दा नि राम्री लाग्ने कुरा हो क्या।
अँ एकदम राम्री छ हेर्नु,
अब त्यो आँखालाई राम्री लाग्न त पायो नि त होइन, हेर्न पाइयो नि त।
एकदम राम्रो लाग्छ क्या मलाई।
अनि ऊ पनि अब बाइकमा आउँथ्यो नानीहरू लिएर होइन, कस्तो राम्रो लाग्थ्यो क्या मलाई पनि। जो सुरु सुरुमा त बोल्न त अप्ठ्यारै लाग्यो, अब चिनेको थिएन खासै होइन, र पनि राम्रो लाग्थ्यो। पछि पछि चाहिँ अब हामी यता नानी निकाल्ने भएपछि चाहिँ बोलचाल सुरु भएको नि हाम्रो।
पकाउनु
स्कुलमा नि अब त्यति साह्रो खासै राम्रो चिनजान त मतलब देखादेख चाहिँ भएकै हो दिनै पछि, तर अब बोल्न चाहिँ अलिकति बोलेको थिएन। अब नानी यता गुरुकुल सारेपछिदेखि चाहिँ हाम्रो चाहिँ फ्रेन्डसिप चाहिँ फेरि लगातार हो क्या, यस्तो राम्रो छ अहिलेसम्म, पछिसम्म पनि राम्रो हुनेछ होइन, एकदम कसैको आँखा नलागोस् होइन।
एकदम राम्रो होस् होइन, एकदम हो त नि। अहिलेसम्म यत्रो जिन्दगीमा क्या मलाई साँच्चै यति खुसी लाग्छ कि हामी भेटेदेखि चाहिँ एकदम होइन, एकदम मनमुटाव त्यस्तो नराम्रो एकअर्कामा त्यो चाहिँ भएन, एकदम खुसी लाग्छ हौ म।
एकदम साथीहरू मिलेपछि पनि
के भएर हामी चाहिँ यति धेरै उयो भयौँ?
क्लोज सस नाम उठेर हो क्या, सुषमा र सगुन भयो।
अँ अँ फेरि साथीहरू त धेरै नै छ, तर भए पनि हामी चाहिँ अलिक एकदमै वर्ष भयो होइन
धेरै वर्ष भयो होइन, धेरै वर्ष, यत्रो वर्षमा पनि एकचोटि पनि हाम्रो अब नराम्रो यो केटी यस्तो, यो केटी यस्तो भन्ने कुरा चाहिँ अब कसैसँग गरिएन पनि होइन, त्यस्तो नराम्रो छैन पनि, राम्रै छ,
अहिलेसम्म हाम्रो कहिले पनि त्यस्तो भएन पनि, भएको पनि छैन। एकदम हाम्रो राम्रो सम्बन्ध छ अहिलेसम्म।
राम्रै छ।
यत्रो 8 वर्ष त भयो भने अब आउने दिनहरूमा पनि यस्तो राम्रो राम्रो हुँदै जाओस् हाम्रो सम्बन्ध।
जसले हुन्छ सधैँभरि
सम्बन्ध भनेको आफूमा भर पर्ने कुरो हो होइन।
विश्वासको कुरा हो होइन, विश्वास छ भने अब जस्तै अरूले कुरा यस्तो उस्तो लाउँदा पनि अब कोही चाहिँ हुन्छ नि त, अरूको कुरामा विश्वास गरेर अब ए यो त यस्तो रहेछ भनेर अब टाढिने खालको हुन्छ नि त। हामीमा चाहिँ त्यो छैन क्या साथीहरू। अब ए कसैले कुरा गरे पनि यो यस्तो छ त्योसँग नहिँड्ने भन्ने खालको भन्दा पनि हामीले आफ्नो कानले सुन्नु पर्यो क्या, मेन कुरो हो कि होइन भनेर चाहिँ होइन बुझ्न पर्यो।
त्यो चाहिँ कहिले पनि हो त।
हामी चाहिँ त्यस्तो छौँ।
त्यस्तो छौँ हामी, एकदम बेस्ट फ्रेन्ड, एकदम साथी भन्दा पनि यस्तो हो, हामी दुईजना त साथी पनि एकअर्कामा साथी हो, कस्तो तरिकाले भन्नु है, तपाईँ आफै मिलाएर बुझ्नुहोस् ल साथीहरू। हामी त बोल्नै आएन क्या, बोल्दा बोल्दा यस्तै भइहाल्यो। तर यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट गर्नु है साथीहरू। मेरो छोरी स्कुलदेखि आउँदैछ पुरा एक्लै।
मम्मी।
हजुर।
उता हेर्नु न, कस्तो राम्रो उयो भइरहेछ बादल।
अनि कसले बाटो क्रस गराइदिनु भयो नानी?
बडोले।
कस्तो भयो त आज स्कुलमा पढाइ भयो कि भएन?
भयो।
अलिक पर जाउँ त नानी, कस्तो राम्रो देखेको, वाउ मेरो छोरीलाई। अलिक पर जाउँ त। टिफिन खायौ नि? ल हेर ब्याग कति लामो बनाएको के नानी, बिहान जाँदा घाम आउँदा शीतल है त। हेर आम्मामा चाहिँ स्कुलदेखि नै आइसक्यो। यहाँ प्रिन्सले डिस्टर्ब गर्दैछ, छिटो प्रिन्स। ल हेर त उसको दिदीलाई यस्तो गर्छ हौ।